प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरश्चापि पशुश्च दुर्गा। यद् यद् हि दृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपादपरं न किञ्चित्। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। नमस्कार दर्शकवृन्द, होरा ज्योतिष दर्शनमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। प्यारा समस्त दर्शक वृन्दमा 2080 सालको विजयादशमीको यहाँहरू सबैलाई स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण आत्मिक मनलाई हार्दिक मङ्गलमय शुभकामना। नवदुर्गा भवानीको कृपा सदैव रहिरहोस्, आयु आरोग्य प्राप्ति होस्, अभिष्ट पुरा होस्, दैवी शक्ति आध्यात्मिक शक्तिको वृद्धि हुँदै जाओस्, तामसिक भावहरू हट्दै जाउन्, नवदुर्गा भवानीको कृपा रहोस् भन्न चाहन्छु दर्शकवृन्द। दर्शकवृन्द, यहाँहरूलाई आज म दशैंमा घटस्थापना कसरी गर्ने, कसरी के विधिले गर्ने, के के गर्नुपर्छ, यहाँहरू धेरैको जिज्ञासा गर्नुभएको थियो धेरैले। त्यही जिज्ञासाको समाधान गर्न म यो घटस्थापना गर्ने विधि, दुर्गा घटस्थापना गर्ने विधि के कसो हो भनेर यहाँहरूले म जानकारी दिन गइरहेको छु। दर्शकवृन्द, सबैभन्दा पहिला यो हामीले बुझ्नुपर्ने चारवटा नवरात्र हुन्छन्। शारदीय नवरात्र, बासन्ती नवरात्र, त्यस पछाडि आषाढ शुक्लको नवरात्र, माघ शुक्लको अर्को नवरात्र। आषाढ शुक्ल र माघ शुक्लको नवरात्रलाई गुप्त नवरात्र भनिन्छ भने यो विशेष गरी दैवी शक्ति प्राप्त गर्नको लागि आफूभित्रको चाहिँ कुण्डलिनी जागरण गरेर आफूलाई चाहिँ म के को लागि हुँ भनेर बुझ्नको लागि चाहिँ विशेष गरी यो शारदीय नवरात्र जुन दक्षिणायनमा पर्ने एकमात्र नवरात्र हो, यो विशेष रहेको छ। दर्शकवृन्द, विशेष गरी नवरात्रमा नवदुर्गा भवानीको महाकाली, महालक्ष्मी, महासरस्वतीको पूजा अर्चना, वन्दना, उपासना, आराधना अनि पाठ आदि गरेर चाहिँ यो बिताउने गरिन्छ। विशेष गरी यो आश्विन शुक्ल प्रतिपदा असोज महिनाको विशेष महत्त्व किन रहेको छ भन्दाखेरि असोज महिनाको कृष्ण पक्ष पितृपक्ष हो भने अब भोलिपल्ट अर्थात् यो जमरा राख्ने दिन आश्विन शुक्ल प्रतिपदाबाट चाहिँ शुक्ल पक्ष सुरु हुन्छ, नवरात्रको आरम्भ हुन्छ। विशेष गरी नवदुर्गा भवानीको चाहिँ पूजा अर्चना वन्दना गरिन्छ, जौ गहुँ आदिको चाहिँ जमरा राख्ने गरिन्छ। अब आश्विन शुक्ल प्रतिपदाको यो तिथिमा विशेष गरी चाहिँ शुभ मुहुर्तमा प्रातःकालमा आफ्नो चाहिँ जहाँ पूजा गर्ने हो, जहाँ जमरा राख्ने हो त्यो ठाउँमा आएर गाईको गोबरले लिपपोत गरेर त्यस पछाडि त्यहाँ नदी तलाउ आदिबाट चाहिँ लिएर आएको बालुवा अथवा चोखो ठाउँको माटो लिएर आएर चाहिँ त्यहाँ राख्नु पर्दछ। त्यस पछाडि अब चाहिँ आफ्नो एउटा प्रतिज्ञा जुन सङ्कल्प हो त्यो प्रतिज्ञा सङ्कल्प गर्नु पर्दछ दर्शकवृन्द। विशेष गरी दर्शकवृन्द, दशैंमा गरिने सङ्कल्प के हो त्यो म यहाँहरूलाई भन्न चाहन्छु, सुनाउन चाहन्छु। यहाँले पनि त्यही अनुसारले के गरी पञ्चाङ्ग थाहा छैन भने त्यही अनुसारले गर्न सक्नुहुनेछ। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। ओम विष्णु ओम विष्णु ओम विष्णु। अद्य श्रीमद्भगवतो महापुराण पुरुषस्य विष्णुराज्ञया प्रवर्तमानस्य सकल जगतः सृष्टिकारिणो ब्रह्मणो द्वितीये परादि श्री श्वेतवाराह कल्पे प्रह्लादाधिपति मनु सप्तमी वैवस्वत मन्वन्तरे सत्यत्रेता द्वापरान्ते बौद्धावतारे अष्टाविंशतिमे युगे कलौ कलियुगस्य प्रथमचरणे भारतवर्षे भरतखण्डे आर्यावर्तान्तर्गतस्य हिमवत् पर्वतको दक्षिणे देशे नेपाल देशे पाशुपत क्षत्रिय पशुपतेः गुह्यकाल्याश्च पूर्व दिग्भागे काष्ठमण्डप नगरान्तर्गतस्य गोकर्णेश्वर सन्निधाने यह पुण्यभूमौ षष्ठी संवत्सरा मध्ये पिङ्गल नाम्नि संवत्सरे श्री सूर्य दक्षिणायने शरद ऋतौ सौरेण चान्द्रेण च आश्विने मासे शुक्ले पक्षे प्रतिपत्तिथौ रविवासरान्वितायां प्रतिपत्तिथौ कन्या राशि स्थिति सवितरी, तुला राशि स्थिति चन्द्रमसी, मेष राशि स्थिति देवगुरौ, अन्येषु भौमादि ग्रहेषु यथा यथा राशिस्थान स्थितेषु सत्सु एवं ग्रह गुणगण विशेषण विशिष्टान्युतायम अद्येह। यति भनिसके पछाडि यहाँहरूले आफ्नो नाम गोत्र के हो, उपमन्यु गोत्रोत्पन्नस्य अहं मम, उपमन्यु कपिल बिरुज इति त्रिप्रवान्वितस्य अहं मम विशेषतः शारदकालिक नवरात्राङ्गत्वेन महाकाली महालक्ष्मी महासरस्वती श्री इष्टदेवता स्वरूपिणी भगवती श्री दुर्गादेवी प्रीतिद्वारा सर्वपापक्षय सकलारिष्ट सर्वापत्शान्तिपूर्वकं इह जन्मनि दीर्घ आयु आरोग्य विपुल धन धान्यादि नानाविध ऐश्वर्य पुत्र पौत्र्यादि अविच्छिन्न सन्तति वृद्धि स्थिर लक्ष्मी कीर्ति लाभ शत्रु पराजय सत अभीष्ट सिद्ध्यर्थम अपर जन्मनि श्री भगवती दुर्गा पद प्राप्त्यर्थम शारदीय नवरात्राङ्गत्वेन दीप कलश गणेश पूजन पूर्वकं घटस्थापनं यवरोपणं स्वर्ण निर्मित प्रतिमायां प्रतिदिनं श्री नवदुर्गा पूजनं कुमारी पूजनं सप्तशती पाठं तथैव अन्य स्तोत्र पाठादीनि च अहं करिष्ये वा ब्राह्मणद्वारा कारयिष्ये भनेर यो सङ्कल्प गर्नुपर्दछ दर्शकवृन्द। यति गरिसके पछाडि त्यहाँ दीप कलश गणेश स्थापना गरेर बीचमा दियो कलश गणेश अर्घ स्थापना गर्ने, त्यस पछाडि दुर्गा घडा स्थापना गर्ने काम गर्नुपर्दछ। र विशेष गरी पूजा गर्दा दुर्गाको चाहिँ स्तोत्र पाठ गर्नुपर्दछ, ध्यान गर्नुपर्दछ। विद्युद्दाम समप्रभा मृगपति कन्धस्थितां भीषणां कन्याभिः करबालखेट विलसद हस्ताभिरासेवितां हस्तैश्चक्रगदाशिखेट विशिखां चापं गुणं तरजनीं बिभ्राणामनलात्मिकां शशिधरां दुर्गां त्रिनेत्रां भजे भनेर दुर्गादेवीको चाहिँ ध्यान गर्नुपर्दछ। अनि दीप कलश गणेशको पूजा गरेर धूपबत्ती नैवेद्य आदि अर्पण गर्नुपर्दछ। र त्यही ठाउँको पूजा कोठामा जहाँ गर्दै हुनुहुन्छ त्यहाँ त्यसको ईशान कोणमा चाहिँ त्यहाँ चाहिँ तपाईँले अष्टदल लेख्नुपर्दछ र त्यसमा चाहिँ त्योमाथि चाहिँ विशेष गरी दुर्गा घटाको स्थापना गर्नुपर्दछ दर्शकवृन्द। र त्यस पछाडि त्यही नजिकै नै अब तपाईँले चोखो ठाउँबाट लिएर आउनुभएको माटो अथवा गङ्गा अथवा कुनै जलाशयबाट लिएर आउनुभएको चाहिँ बालुवा राखेर त्यसमा चाहिँ अब राम्रोसँग शुद्ध बनाएको धोई पखाली गरिएको केलाइकुलाई गरिएको जौ चाहिँ त्यहाँ रोप्नु पर्दछ दर्शक। जौ रोप्दाखेरि ओम औषधयः समवदन्त सोमेन सहरान्य जसमै कृणोति ब्राह्मणस्तगु राजन पारयामसि, यो मन्त्र उच्चारण गर्दै जौ रोप्नु पर्दछ, त्यहाँ जौ छर्नु पर्दछ। त्यस पछाडि जुन दुर्गा घडा हो त्यसमा पनि गोबर लगाएर अनि वरिपरि जौको चाहिँ जौ रोप्नु पर्दछ। यस प्रकार यति गरिसके पछाडि अब यो तपाईँ आफैले गर्नुहुन्छ भने त ठिकै छ, यदि गुरु ब्राह्मणद्वारा गराउनुहुन्छ भने ब्राह्मण वरण गर्नुपर्दछ। अनि त्यो कलशमा चाहिँ अब जुन दुर्गा घडा स्थापना गर्नुभएको छ त्यो दुर्गा घडामाथि अर्को चाहिँ दुर्गा यन्त्र बनाएको थाली राख्नुपर्दछ र त्यहाँ नवदुर्गा भवानीको चाहिँ स्वर्णको प्रतिमा अथवा देवीको कुनै प्रतिमा त्यहाँ राखेर चाहिँ अनि पूजा गर्नुपर्दछ। प्राण प्रतिष्ठापूर्वक चाहिँ पूजा गर्नुपर्दछ दर्शकवृन्द। यसरी पूजा गरिसके पछाडि सब धूपबत्ती नैवेद्य सम्पूर्ण कुराहरू अर्पण गर्ने, सौभाग्य आदिहरू पनि सबै कुराहरू अर्पण गर्ने श्रद्धाले अर्पण गर्नुपर्दछ। देवीको बीज मन्त्र, नवार्ण मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे यस प्रकारको यो मन्त्र चाहिँ जपिरहनु पर्दछ। विशेष गरी तपाईँ साँच्चीकै नवरात्रभरि अनुष्ठान गर्न चाहनुहुन्छ भने रातिमा एक छाक भोजन, शुद्ध भोजन गर्नुपर्दछ र तपाईँले चाहिँ अरू कुरा केही पनि नगरिकन मात्र देवीको आराधना गर्नुपर्दछ। दर्शकवृन्द, यसपालिको यो विशेष नवरात्र चाहिँ किन रहेको छ भन्दाखेरि कन्या राशिमा सूर्य हुँदा सुरु हुन्छ र तुला राशिमा हुँदाखेरि सकिन्छ। विशेष गरी तुलामा चाहिँ शनि उच्च हुने र चाहिँ विशेष गरी नवदुर्गा भवानीको कृपा प्राप्त हुने भएको हुनाले यो यसपालिको नवरात्र विशेष रहेको छ। यहाँहरू सबैले विशेष तरिकाले अनुष्ठान गर्नुहोला। त्यस पछाडि अब चाहिँ तपाईँले विशेष कुमिण्डको बलि अथवा चाहिँ खिचडीहरू, कृसर बलिहरू अर्पण गर्नुपर्दछ।
यति गरिसके पछाडि तपाईँले चाहिँ अब हरेक दिन तपाईँले कन्या पूजा गर्ने हो भने 2 वर्षको कन्यालाई लिएर आएर कुमारी नाम गरेर सम्बोधन गरेर चाहिँ पूजा अर्चना गर्नुपर्दछ। सौभाग्य अलङ्कारहरू चाहिँ लगाइदिनु पर्दछ। धूपबत्ती नैवेद्य अनि भक्ष्य भोज्य फलद्रव्य आदिहरू पनि अर्पण गर्नु पर्दछ दर्शकवृन्द। यसरी चाहिँ यो पहिलो दिनमा यस प्रकारको चाहिँ काम गरिसके पछाडि सायङ्कालमा पनि त्यही तरिकाले आरती पुष्पाञ्जलीहरू गर्नुपर्दछ र दोस्रो दिनमा पनि त्यही विधिले पूजा गर्नुपर्दछ। दोस्रो दिनमा 3 वर्षको कन्याले लिएर आएर त्रिमूर्ति नामले चाहिँ सम्बोधन गरेर उनलाई पनि विशेष गरी सौभाग्यहरू अर्पण गरेर चाहिँ प्रसन्न बनाउनु पर्दछ र भोजन आदि पनि अर्पण गर्नुपर्दछ भने तेस्रो दिनमा 4 वर्षकी कन्या लिएर आएर कल्याणी नाम गरेर सम्बोधन गर्दै चाहिँ सौभाग्य अर्पण गरेर भोज्य सामग्रीहरू प्रदान गर्नुपर्दछ भने चौथो दिनमा 5 वर्षकी कन्या लिएर आएर कामाक्षी नामले सम्बोधन गरेर चाहिँ भक्ष्य भोज्य मधुपर्क आदि कज्जल तिलक आदि अर्पण गर्नुपर्दछ भने पाँचौँ दिनमा 6 वर्षकी कन्या लिएर आएर गायत्री नामले सम्बोधन गरेर चाहिँ पूजा अर्चना गर्नुपर्दछ। छैटौँ दिनमा 7 वर्षकी कन्या लिएर आएर चण्डिका नामले सम्बोधन गरेर पूजा अर्चना गर्नुपर्दछ र छैटौँ दिनको बेलुका नै सायङ्कालमा चाहिँ बिल्वपत्र चाहिँ निमन्त्रण गरिन्छ र भोलिपल्ट चाहिँ तपाईँको सप्तमीको दिनमा विशेष गरी सम्पूर्ण उही विधि पहिलो दिनमा जे विधिले पूजा गरिन्छ त्यही विधिले पूजा गर्ने र 8 वर्षको कन्या लिएर आएर शाम्भवी नामले चाहिँ सम्बोधन गरेर चाहिँ पूजा अर्चना गर्नुपर्दछ र सातौँ दिनमा नै सरस्वतीको महासरस्वतीको पूजा हुन्छ र सातौँ दिनमा नवपत्रिका फुलपाती भित्र्याइन्छ। फुलपात्रीमा कदली दाडिमी धान्य हरिद्रा मानकम कचु बिल्वा शोकौ जयन्ती च विज्ञेय नवपत्रिका यी चाहिँ फुलपाती भित्र्याइन्छ। यिनीहरूको छुट्टै छुट्टै पनि पूजा अर्चना वन्दना गरिन्छ भने सप्तमीकै दिनमा विशेष गरी भद्रकालीको पूजा अर्चना गरिन्छ दर्शकवृन्द। भने अष्टमीको दिनमा विशेष तरिकाले पूजा अर्चना पहिला जस्तै गर्ने र 9 वर्षकी कन्यालाई लिएर आएर चाहिँ दुर्गा नामले सम्बोधन गरेर सौभाग्य भक्ष्य भोज्य सामग्रीहरू समर्पण गर्नुपर्दछ भने अष्टमीको दिनमा विशेष गरी कालरात्रिको विधान पनि गर्नुपर्ने हुन्छ। खड्ग पूजाहरू गर्ने, देवीका वाहनहरूको पूजा अर्चना गर्ने, नवदुर्गा भवानीको चाहिँ पूजा अर्चना गर्ने काम गर्नु पर्दछ दर्शकवृन्द। र नवमीको दिनमा 10 वर्षकी कन्यालाई लिएर आएर सुभद्रा नामले सम्बोधन गरेर अनि उनलाई पनि सौभाग्य समर्पण गर्दै भक्ष्यभोज्य समर्पण गरेर पूजा गर्नुपर्दछ र हामीले गरेको कुनै पनि कर्मको पूर्णताको लागि हवन गर्नुपर्दछ। हवन अष्टमीको दिनमा अथवा नवमीको दिनमा जुन दिनमा गरे पनि हुन्छ। यसरी दर्शकवृन्द चाहिँ 9 दिनसम्म नवदुर्गा भवानीको पूजा अर्चना गर्ने, विभिन्न प्रकारका शक्तिपीठहरूमा गएर चाहिँ दर्शन गर्ने, देवीका स्तोत्र पाठहरू गर्ने र चाहिँ आफूले आफ्नो अभिष्ट प्राप्ति होस्, म भित्रको आसुरी भाव जाओस्, हरेक भित्र रहने ती खराब भावहरू महिषासुर चण्डमुण्ड जस्ता भावहरू हटुन् र सबैभित्र दैवी भाव आओस्। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। यस प्रकारको यो चाहिँ भावले पूजा अर्चना गरेर देवीको पूर्ण आशीर्वाद प्राप्त गर्नुपर्दछ र दशमीको दिनमा अपराजिताको पूजा गरेर दुर्गा घडाको चाहिँ जल विसर्जन गर्ने, टीका प्रसाद लगाउने काम गर्नुपर्दछ। यस प्रकारले चाहिँ विधि विधानपूर्वक हामीले चाहिँ यो शरदकालिक नवरात्रको चाहिँ सदुपयोग गर्यौँ भने अवश्य पनि हामीमा महाकाली, महालक्ष्मी, महासरस्वती, भगवती नवदुर्गा भवानीको कृपा अवश्य पनि प्राप्त हुनेछ र त्यो प्राप्त कृपाले नै हामी हरेक काममा सफल बन्छौँ र दैवी शक्तिको उदय भएर चाहिँ विशेष गरी यस जन्मलाई सफल बनाउँदै अर्को जन्मलाई पनि सुधार गर्न सक्छौँ। दर्शकवृन्द, यस प्रकारको यो चाहिँ विशेष गरी मैले आज यहाँहरूलाई सामान्य हिसाबले नवदुर्गा भवानीको आराधना गर्ने कसरी भन्ने कुरा मैले बताएँ। अन्य म जानकारी पनि क्रमशः म दिँदै जाँदैछु। हाम्रो कार्यक्रम यहाँहरूलाई कस्तो लागिरहेको छ, मन पराउनु भएको छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। अवश्य पनि यहाँहरूको चाहिँ कल्याणको लागि, यहाँहरूको विशेष जानकारीको लागि, यहाँहरूलाई वास्तविकता बोध होस् भन्नका लागि हामीले यस प्रकारका चाहिँ कार्यक्रम पस्किरहेका छौँ। स्वदेश तथा विदेशमा रहनुहुने तमाम समस्त वैदिक सत्य सनातन धर्मावलम्बी आमा बुबा, दाजुभाइ, दिदीबहिनी सबैमा फेरि पनि यो विजयादशमीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना भन्दै म बिदा हुन्छु। यहाँहरूलाई नवदुर्गा भवानीको कृपा रहिरहोस्। जय दुर्गे भवानी।